रगत 10 ml ठिकै हो।
फाइनली भेट भयो हामी चाहिँ। सो सोल्टीलाई पनि भेट भयो। Welcome छ मेरो भ्लगमा है।
हेलो, ल आजबाट चाहिँ नयाँ सोल्टी है हाम्रो।
दर्शक नमस्ते, welcome back to my new other vlogs from Malaysia. के छ? मेरो चाहिँ एकदम ठिक छ होइन। चट्ट लगाएर अब म चाहिँ ड्युटीमा जान लाग्यो। बिहान उठेर रातभरि निन्द्रै लागेन होइन। कति 5-6 बजे ल समथिङ त्यस्तै 4-5 बजे सुतेको होला होइन। अब 9 बजीदेखि ड्युटी छ, जब 3-4 घन्टा सुत्यो होला। अनि आँखा कस्तो पोलेर कस्तो भइरहेको छ क्या निन्द्रा नलागेर। त्यही हो, मैले चाहिँ सक्सहरू चाहिँ टन्नै लिएर आएको थिएँ नि त, त्यही भएर अलिकति काम लाग्यो, किनकि जुत्ता लगाएर जानुपर्ने रहेछ कि जबमा। अनि आज हिजो भर्खर भाइसँग कुरा भएको थियो, भाइ पनि यता भेट्न आउँछु घुम्छु भन्दै थिएँ, उसको सामान पनि लान हुन्थ्यो, भेट्न नि हुन्छ भनेर भनेको थिएँ। ठ्याक्कै बेलुकातिर वाट्सएप मेसेज आयो कि आजदेखि ड्युटी छ भनेर। अब उनीहरूसँग चाहिँ घुम्न जानु चाहिँ भएन, जे होस् त्यहीँ सामान चाहिँ लिन आउने भनेको छु। यहाँ यो चाहिँ मैले माथि लगेर जानुपर्छ, त्यही हो। अनि अर्को छ यो सोल्टिनीको कहिले लिन आउँछ त्यो थाहा छैन, यत्तिकै छ यो कहिले लिन आउँछ गुन्द्रुक सुन्द्रुक। अब त्यही हो। अब 8:30 हुन लागेको छ। मलाई चाहिँ अर्को सोल्टीले फोन गरेर अब उठ्नु के अब उठेर आउनु भनेको छ। कल नगरे भए त म सुते सुते हुन्थेँ होइन, निन्द्रा नलागेर बिहान मात्रै निन्द्रा लाग्छ कि बानी बिग्रिएछ। अब बानी त्यहाँ मिलाउनु पर्छ। यो एकछिन भेटौँ है त। ओहो घाम लागिरहेको रहेछ त यार, फाइनली घाम लागिरहेको छ। हिँड्दै गइरहेको छु म चाहिँ। जे होस् हिँड्दै जाँदा एक्सर्साइज पनि भइरहेछ। यहाँ सर्टकटबाट चढ्नुपर्ने हुन्छ यसरी। म यहाँबाट पनि छ नि त, यहाँबाट यता त्यहाँ घुमिरहन अलिक ढिला हुन्छ कि, त्यही भएर रोडबाट सर्टकटबाट आएको। सबजना ड्युटी गइरहेछ कि यस्तो छ। कति उहाँ तल रुमदेखि समथिङ त्यस्तै 10 मिनट जति लाग्छ कि काममा जान। मेल्लाबाट के अरे रुम चेन्ज गरेको छैन कि हाम्रो, अलिक टाढै छ। हाम्रो कार्ड सार्ड बनाएको छैन, कार्ड सार्ड बनाएपछि अनि नजिककै रुममा लाग्छ, यहीँ अगाडि छ कि। अरू केटाहरू सबै त्यहाँ बस्छ, त्यहाँ सार्छ। हाम्रो कार्ड सार्ड केही बनाएको छैन, मेडिकल पनि गरेको छैन। काम गर्दै गर्छु, काम हुँदै गर्छ। चाहिँ आइपुग्यो होइन, एउटा किचन चाहिँ यहाँ छ, एउटा चाहिँ अगाडि छ। सो सोल्टीलाई पनि भेट भयो। Welcome छ मेरो भ्लगमा है।
हेलो, ल आजबाट चाहिँ नयाँ सोल्टी है हाम्रो।
के काम भनेर एक्साइटेड भइरहेछ होइन। अब यहाँ आइपुग्यो ठ्याक्कै। यो के हो? यो मालेन हो, यो मालेन पछाडिबाट छिर्ने होला होइन यहीँबाट।
दुईजनाको ड्रेस यो नाम हेरेर चाहिँ।
ल सो फाइनली मेरो चाहिँ ब्रेक भएको छ। अनि उता केएलसी सेलाङ्गरबाट चाहिँ भाइ आएको छ, उसको सामान लिएर आएको थियो मैले नेपालबाट। अहिले यहाँ आइपुगेछ, मैले चाहिँ यहाँ दिन जाँदैछु। यति मान्छेको भिडहरू छ, कहाँनिर छ भेटेको छैन। यतै यतै छ जस्तो लागेको थियो, कहाँ हो खै, कहाँ कहाँ? ए भर्खर ब्रेक हो। के छ के छ दाइ?
फाइनली
फाइनली भेट भयो हामी चाहिँ। चट्ट लगाएर होइन, आज चाहिँ हामी मेडिकल गर्न जाँदैछु। बिहानको 8:30 भइसकेको छ, 9 बजे पुग्नु भन्ने छ अलि माथि। यहाँदेखि चाहिँ 10 मिनट जति लाग्छ माथि जान। हामी चाहिँ रुमबाट निक्लिसक्यो, अहिले जाँदैछु। बिहान बिहान यहाँ चाहिँ घाम लागेको छ होइन। यहाँ भनेको बिहान र बेलुका मात्रै हो क्या। बिहान एकछिन लाग्ने बेला एकछिन लाग्छ, अनि दिनभरि हुस्सु हुस्सु आउँछ क्या घाम लागेपछि। यहाँ फेरि बादलै बादल आउँछ, पानी पर्छ, फेरि एकछिन लाग्छ। त्यस्तै हो यहाँ त, छिनको छिन चेन्ज हुन्छ। हामी दुईजना चाहिँ मेडिकल चेक गर्न जाँदैछु आज। त्यही हो, अरू के भन्नु, अब एकछिनमा भेट्छ है त। हामी चाहिँ अहिले माथिको यहाँ माउन्टेन गार्डनमा आइपुगेको छ। हाम्रो यहाँ रेस्टुरेन्ट छ हाम्रो यहाँ पनि। यहाँ चाहिँ अहिले बन्द छ। कति बजे? 9-10 बजीदेखि खोल्छ, भर्खर 9 बज्यो, 9 बज्न लाग्छ। अब हामीलाई चाहिँ यहीँ वेट गर्नु भनेको छ, कतिखेर आउँछ थाहा छैन। चट्ट लगाएर यहाँ अगाडि यस्तो छ, होटल छ, रिसोर्ट। सो फाइनली हामी चाहिँ यहाँ मेडिकल आइपुगिसकेको छ होइन। कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ, गुड।
कति घन्टाको बाटो हो? म त ल्याबमा सुतेको, निन्द्रा ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ होइन।
एक घन्टा लाग्यो, एक घन्टा।
म त निन्द्रा लागेर म हिजोदेखि केही पनि खाएन नि त, अनि कस्तो गाह्रो भइरहेको थियो। अनि सट्ट लगाएर होइन, यहाँ मेडिकल गरेर सकेको छैन। यहाँ ब्लड सर्ट निकालेर होइन, अझै पनि अलिकति बाँकी छ। रगत
10 ml।
10 ml पुग्यो। मलाई त चिरेको, म त हेर्दै हेरेन कि डर लागेर।
आँखा बन्द गरेँ।
मलाई त डर लाग्छ कि यस्तो।
म अन्तखेरि हेरिरहेको।
मलाई हेर्नलाई डर लाग्छ कि म त हेर्दै हेर्दैन, अर्को ठाउँमा हेर्ने।
म त डर त लाग्दैन, किन खसी काट्ने मान्छे हो नि।
आ काट्छ।
कसमसँग।
हो।
के कुरा गरेको यार, 40-40 लाग्छ।
ल ठिक छ। सो फाइनली हाम्रो चाहिँ मेडिकल गरेर सकिसकेको छ। अनि हामीलाई चाहिँ बसले लिएर आएको थियो होइन, यहीँ छ गाडी। अनि अहिले चाहिँ बस नजाने अरे होइन, के अरे ग्राफ्स बुक गरेको छ, आउँदैछ, त्यसबाट ग्राफमा जान्छ हामी चाहिँ। यतातिर चाहिँ घाम लागिरहेछ होइन पुरै। हामी बस्ने ठाउँ चाहिँ पुरै लेक एरिया हो नि त, त्यतातिर चाहिँ अलिक जाडो जाडो हुन्छ, यस्तो साह्रो गर्मी त हुँदैन। यतातिर लास्ट गर्मी छ कि, यस्तो गर्मी भइरहेछ, यस्तो घाम लाग्छ यतातिर। यतातिर चाहिँ धेरै जाडो छैन होइन, माथितिर चाहिँ जाडो छ, एकदम ठिक छ क्या माथि चाहिँ। यता त लास्टै गर्मी। अब कतिखेर आउँछ यहाँ 5, 6, 7 मिनट भइसक्यो। फाइनली हामी चाहिँ ग्राफमा चढिसक्यो, अब जाँदैछु। यस्तो जङ्गलबाट जानुपर्छ हामी चाहिँ। सो गाइज, हामी चाहिँ भर्खरै ओर्लिएर होइन खानासाना खाएर निस्केको। हामी चाहिँ माथि रेस्टुरेन्ट जानको लागि 10 मिनट लाग्छ, उकालो चढ्दै जानुपर्छ। अनि हामी चाहिँ अलि भोकले होइन, हिजोदेखि भोकै भएको भएर हिँड्न नसक्ने भएर होइन,
12 घन्टा, 12 घन्टा भयो, 15 घन्टा भयो लगातार।
बोल्नै नसक्ने भएको थियो होइन। बल्ल बल्ल यहीँ अगाडि नजिक छ कि, त्यहाँ आएर हामी खानासाना खाएर निस्केको। अब चाहिँ हामी आइपुग्न लाग्यो रुममा फेरि। अब आज चाहिँ ड्युटी अफ छ, मस्तले सुत्नुपर्छ। फेरि ड्युटीको टाइममा फेरि लोत पसिना चुहिन्छ यार, लोत खट्नुपर्छ यार, खुट्टा दुखेर लास्टै गाह्रो हुन्छ। अब चाहिँ हामी मस्तले सुत्नुपर्छ होइन। अनि सोल्टी लास्टै यताको खाना चाहिँ लास्ट गुलियो हुने है, रुच्दै नरुच्ने, त्यति खाँदै पुग्ने क्या।
मेडिकल रिपोर्टमा भोलि अनफिट आयो भने फेरि पछि घरको टिकट नि काटिन्छ होइन।
पास हुन्छ यार, अहिले त्यस्तो रोग कहाँ लाग्छ त होइन। अरू अन्त खाना गुलियो भएर रुच्दै नरुच्ने के यार।
रोग न रोग रोग छैन कि होइन, यहाँ डाँडो देखाउनु भन्छ नि थाहा छैन, किनकि सासमा एकदम श्वासमा असर पर्छ कि।
हो।
तिमीले पैसा दिएर भित्र हाल्छ नि, तिनीहरूले पठाउँछ नेपाल, उल्टा तिनीहरूले पैसा दिएर किन्ने नेपाल 1 लाख रुपियाँ दिएकै होला कि यहाँको नेपालको मेन पावरलाई।
होला होला।
एउटा मान्छेले अनफिट निकाल्यो होइन त्यो।
सो फाइनली हामी चाहिँ रुममा आइसकेको छ। सोल्टी चाहिँ यहाँ पुरै सुतिरहेको छ। म चाहिँ अलि दिउँसो सुतेपछि राति निन्द्रा नलाग्ने कि निन्द्रा लाग्ने गाह्रो हुने, अनि त्यही भएर म चाहिँ बुढो मोबाइल सोबाइल चलाएर बस्छु, बेलुका मात्रै सुत्छु होइन। अनि तपाईँहरूलाई चाहिँ मैले पहिलाको अर्को भ्लगमा चाहिँ मेरो जब के हो, ड्युटी के हो अर्को भ्लगमा भन्छु भनेको थिएँ होइन। के भयो भने त्यहाँ सिसी क्यामेरा हुन्छ कि, अनि त्यो साउनीहरूले चेक गरेर हुन्छ, साउनी अलि मिस्टेक गऱ्यो कि पुरै 10 दिन सुताउने, अलिक गाली गर्ने त्यस्तो गर्छ। अलिक कडा छ कि हाम्रो साउनीहरू अलिक कडा छ। त्यही भएर चाहिँ मैले अलि नयाँ नयाँ हुँदै किन गर्नु भनेर चाहिँ मैले गरेन होइन। त्यस भोलि चाहिँ म अर्को भ्लगमा चाहिँ म गर्ने कोसिस गर्नेछु। त्यही हो। Thank you so much तपाईँहरूले फुल भिडियो हेरिदिनु भएकोमा। यदि नयाँ नयाँ जोड्नु भएको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। See you next vlog. Love you all. Bye.